हेलो गाइज, वाट्सअप, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। म संस्कृत प्रोतेल, welcome to my new YouTube channel. मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म पशुपतिको अगाडि छु, पशुपति घुम्न आएको छु होइन। पशुपतिको दृश्य एकदमै राम्रो छ, भक्तजनहरू धेरै हुनुहुन्छ। आज सोमबार एकादशी तिथि होइन, आज एकादशी तिथि सोमबार भएर होला सबैजना आउनुभएको छ। भक्तजनहरूको भिड एकदमै धेरै छ होइन, ज्यादा छ, ज्यादा भन्दा एकदमै धेरै ज्यादा छ। देख्न सक्नुहुन्छ अगाडि पनि यति धेरै भिड छ होइन, तलदेखिको यति धेरै हुनुहुन्छ, तल बाहिर गेटदेखिको हुनुहुन्छ। यहाँ पनि लाइन यति धेरै बसिराख्नु भएको छ होइन। यहाँदेखि लाइन एकदमै लिएर, लाइनलाई लिएर लाइन अगाडिसम्म धेरै माथिसम्म पुगेको छ होइन। यत्रो धेरै लाइन बसेर जानुपर्छ यहाँनिर पूजा गर्नलाई चाहिँ एकदमै धेरै गाह्रो नै छ मेरो विचारमा जहाँसम्म लाग्छ आज होइन। तर पनि भक्तजनहरू सच्चा मनले आउनुभएको छ। पूजा त सबैजनाले गरेरै जानुहुन्छ यहाँबाट, त्यही भएर यहाँ सबजना बस्नुभएको छ। परेवाहरू यतातिर रहेछ होइन, परेवाहरू एकदमै धेरै यहाँनिर छ, छोडेको परेवाहरू सबैजनाले यहीँ चारो किनेर यहाँनिर आएर यिनीहरूलाई लगाइदिन सक्नुहुन्छ। एकदम राम्रो छ। पशुपतिको बाहिरको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तै छ होइन। यहाँदेखि अगाडि छ, एकदमै शान्ति छ यहाँ भनेको, एकदम आएपछि शान्ति मिल्छ। यहाँ जिन्दगीलाई बुझ्न सकिन्छ, जिन्दगी मायामोह हो होइन। जिन्दगी चाहिँ आज छौँ भोलि छैनौँ, यहाँ छौँ या छैनौँ, सबै कुराहरू बुझ्न सकिन्छ। उतापट्टि गयो भने लासहरू जलिरहेको हुन्छ, यतापट्टि आयो भनेदेखि अब होइन सबैजना आफ्नो आफ्नो धर्म कर्मको लागि लागिराख्नु भएको छ। भक्तजनहरू एकदमै धेरै आइराख्नु भएको छ। यति धेरै भक्तजनहरू आउनुभएको छ कि यहाँ भिड देख्न सक्नुहुन्छ। माथिल्लोपट्टिको लाइन उति नै छ, तल्लोपट्टिको लाइन उति नै छ, दुई लाइन छ है। म तल्लो लाइनबाट गइरहेको छु, माथिल्लोपट्टिको लाइनहरू छ। यता परेवाहरू छ, परेवाहरूलाई चारो हाल्न सकिन्छ यहाँनिर होइन। परेवाहरू उड्दाखेरि एकदम धेरै मजा आउँछ। मैले अघि पनि भिडियो गरेको छु, देख्न सक्नुहुन्छ। यो तल्लो लाइन हो, तल्लो लाइनबाट आउँदैछौँ हामी पनि, म पनि तल्लो लाइनबाट आउँदैछु, मतलब कि म घुमेर भिडियो पनि गरिरहेको छु। यो चाहिँ माथिल्लो लाइन है, माथिल्लो लाइन यति धेरै छ होइन, तल्लो लाइन माथिल्लो लाइन एकदमै धेरै छ। अब यहाँ कसरी पूजा गर्ने हो, भित्रसम्म जाने हो, भित्र पनि एकदम धेरै लाइनहरू छ होइन। यहाँ सुरक्षाकर्मी दाईहरू हुनुहुन्छ, सुरक्षा दिइराख्नु भएको छ। यहाँ के हुन्छ भनेर उहाँहरूलाई देखेर पनि कोही गल्ती गर्न सक्दैन है, यो चाहिँ मलाई खुसी लाग्छ। अगाडि हुनुहुन्छ, यतातिर चाहिँ धेरै पशुपति स्वयम्भू, पशुपति पनि गएको थियौँ हामी, के अरे स्वयम्भू पनि गएको थियौँ, पशुपति आएका छौँ आज। म पशुपतिको भित्र आएको छुइनँ, यहाँसम्म चाहिँ भिडियोहरू गर्न मिल्छ, यहाँदेखि भित्र चाहिँ मिल्दैन होला सायद। पोहोर परार आउँदाखेरि त यहाँदेखि मिलेको थिएन। एकदमै धेरै भिड छ होइन, यहाँदेखि भित्र छिर्नुपर्छ। हाम्रो प्रवेशद्वार यतातिर छ। यो भिडियोहरू हो, हेर्नुहोस् भक्तजनहरूको घुइँचो एकदमै धेरै छ, अगाडि पछाडि एकदम धेरै लागिराख्नु भएको छ होइन। केही छैन, अब म पछाडिबाट लाइन बनाएर लिएर आउँछु। म भित्र आएको थिएँ, भित्रबाट भिडियोहरू सुट गर्न पाउँदैन भित्र। भित्र आएर थिएँ मैले, भित्रबाट थोरै थोरै लिएछु। मम्मीहरू यहाँ हुनुहुन्छ, मैले मम्मीहरूलाई यहाँनिर राखेर गएको छु। मम्मीहरू यहाँनिर हुनुहुन्छ होइन, बसिराख्नु भएको छ पूजा गर्नको लागि। दादाहरू गेटमा आउँदै हुनुहुन्छ, म गेटसम्म गएर दादाहरूलाई लिएर आउँछु। साथसाथै यो नजिकैको दृश्यहरू पनि देखाइदिइहाल्छु होइन। भित्र गएर चाहिँ भिडियोहरू गर्न मिल्दैन, जे जति छ आजसम्म चाहिँ के अरे यति नै होइन। मेरो लाइक कमेन्ट सब्सक्राइबर बढिसकेपछि भने चाहिँ म पनि एउटा प्रोफेसनल बनिसकेपछि भनेको चाहिँ म भित्र बाहिर सबैतिरको दृश्यहरू देखाउन सक्छु होइन सबैजनालाई। अहिले चाहिँ मेरो लागि यो सबै कुराहरू सम्भव छैन जहाँसम्म लाग्छ मलाई। त्यही भएर म हिँड्दैछु। अगाडिको दृश्यहरू देख्न सक्नुहुन्छ, यति धेरै भिड छ नि आज सोमबार एकादशी तिथि पशुपति, एकदमै धेरै गाह्रो छ यहाँनिर आज। थोरै परेवाहरू उडिरहेछ, एकदमै धेरै छ कि अगाडि हेर्नुहोस् न, अगाडि यति धेरै भइरहेछ, भिडहरू यति धेरै छ होइन। उताबाट दोस्रो लाइन अर्को लाइन उत्तिकै छ, तलको लाइन उत्तिकै छ। दाईहरू आउँदै हुनुहुन्छ, तलबाट म दाईहरूलाई लिन जाँदैछु, लिन गइरहेको छु। दाईहरूलाई भेट्छु पहिले अनि आउँछु। सबैजना भएर लाइन मिलाउने हो, किनभने मम्मीहरू लाइनबाट छुट्टिएर बस्नु भएको छ, लाइन गडबड भएछ। ठिकै छ, पछाडिपट्टि एकदम सही छ, एकदम धेरै भिड छ है। बाहिर बाहिरको दृश्यहरू यो एकदम यतातिर भिडियो गर्न फोटो खिच्न एकदम मना छैन, पाइन्छ। भित्र चाहिँ फेरि एकदम गाह्रो छ, किनभने पाइँदैन रहेछ। यो गेट, यहाँ गेटभन्दा बाहिर यो भित्री गेट, गेटबाट बाहिर जाँदैछु, यताबाट बाहिर निस्किने ठाउँ रहेछ। जुत्ता चप्पल राख्न बाँकी छ अरे, दाजुहरूको पनि आइसक्नु भएको छ, गेटभन्दा भित्र चाहिँ आइसक्नु भएको छ। भक्तजनहरूको यति धेरै भिड छ होइन, अगाडि पछाडि उति नै भिड छ होइन, अगाडि पछाडि एकदमै धेरै भिडहरू भइरहेछ। अगाडि पनि ठिक छ, सबैजना आउँदै हुनुहुन्छ। मेरो दाइ पनि दादाहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि भेट्छु म, अनि त्यस पछाडि जान्छु।
आज यत्तिका धेरै भिड छ र पनि आज सबैजना भन्दै हुनुहुन्छ कि यति धेरै आज सोमबार हो, एकादशी तिथि हो र पनि यति धेरै भिड छैन अरू दिनको जतिको भन्दै हुनुहुन्छ। आज कमै छ अरे, तर मलाई चाहिँ ज्यादै लागिरहेछ। अहिले चाहिँ म बाहिर आएको छु है, दाजुहरूलाई रिसिभ गर्नको लागि बाहिर आएको छु। यहाँनिरबाट फुलपाती जे पनि भेटीहरू सब साट्नु पऱ्यो, पैसाहरू साट्नु पऱ्यो, अनि केही लिएर जानु पऱ्यो भनेदेखि सबै यताबाट लिएर जान मिल्छ, किनभने यहाँ सब पसलहरू छ नि, यताको पसलहरूबाट सब कुराहरू लिएर जान मिल्छ। सबैजनाहरू बाहिर उहाँबाट फुलपाती लिन लिएर आएर यहाँ किनेर भित्र गएर पूजा गर्नुहुन्छ है। सब यहाँबाट पाइन्छ। सबै यहाँदेखि धेरै परसम्म छ पसलहरू। दादाहरू आउँदै हुनुहुन्छ, त्यही भएर म पनि बाहिर आएको छु, त्यही भएर बाहिरको दृश्य देखाएको छु मैले। छ हौ, भिड ज्यादा छ आज, एकदमै धेरै भिड ज्यादा छ। मेरो लागि चाहिँ ज्यादा छ भिड, तर अरूको लागि चाहिँ खै अरू दिन जति भिड छैन भनेर भन्नुहुन्छ। रोज दिनै पछि यति धेरै भक्तजनहरू आउनुहुन्छ, यो चाहिँ मैले सोचेको थिइनँ। यहाँनिर विभिन्न मान्छेहरू भेट्नुहुन्छ। यताबाट अगाडि यहाँबाट छिर्ने हो। म अघि आएको थिएँ बाहिर, फेरि छिरिरहेको छु भित्र। हामीहरू अगाडि पछाडि अगाडि पछाडि भइरहेछ, अगाडि पछाडि अगाडि पछाडि भइरहेछ। मैले दाजुहरूलाई ठ्याक्कै भेटिसकेँ, यहाँनिर आएर लाइन लाग्नु भएको रहेछ। थोरैभन्दा पछाडि हुनुहुँदो रहेछ, मम्मीहरू निकै अगाडि पुगिसक्नु भएको छ। पशुपतिको लागि यहाँनिर चाहिँ खै के बाती जलाउँदै हुनुहुन्छ, बाती जलाएर ल्याएर विसर्जन गर्दै हुनुहुन्छ सबैजनाले होइन। अगाडिको दृश्य चाहिँ एकदम धेरै छ, यत्रो धेरै ज्यादा भिड छ, तर मान्छेहरू भन्दै हुनुहुन्छ कि आज भिडै छैन। म त अचम्म लागिरहेको छ भनेको। अनि यहाँनिर कतिजना मान्छे आउनुहुन्थ्यो होला, कति आउनुहुन्थ्यो होला। तर त ल एउटा मेला जतिकै छ यार, पुरै पुरै मेला जतिको भइरहेको छ। पछाडि सबै यतातिर मान्छेहरू यति धेरै हुनुहुन्छ होइन, कस्तो भइरहेको होला। भगवान्को मन्दिर पशुपति मन्दिर यहाँभित्र छ। यहाँदेखि भित्र जाने हो, पूजा गर्ने हो, आउने हो। भित्रभित्र छ पूजा गर्ने ठाउँ। भिड यति धेरै ज्यादा छ। यो सिँढी हो, यता थोरै माथिबाट दृश्यहरू देखिन सकिन्छ। यताको सिँढीहरू छ, म चढिरहेको छु, माथिबाट पनि देखाउँछु। हेर्नुहोस् है, भिड यति धेरै ज्यादा छ, यति धेरै मान्छे हुनुहुन्छ। उहाँ उता उता तलसम्म हुनुहुन्छ क्या मान्छे त है। एकदम चाहिँ एक सौ ज्यादा हुन्छ है यहाँबाट उकालो चढ। पशुपति दर्शनमा आउनुभएको भक्तजनहरू उहाँ हुनुहुन्छ सबैजना। धेरै ठुलो छ पशुपति त, एकदमै धेरै। पछाडि यति धेरै हुनुहुन्छ है। पशुपतिमा आएर ध्यान कसैको लागि शान्ति गर्दै हुनुहुन्छ उहाँहरू, शान्तिको लागि उहाँहरू हुनुहुन्छ। तलतिर हेर्नुहोस् यति धेरै भइरहेछ नि भिड, यतातिरबाट त्यति धेरै हुनुहुन्छ, यतातिर हेर्नुहोस् यतातिर झन् ज्यादा हुनुहुन्छ। आउनेको क्रम उति नै जारी छ। म यताबाट गइरहेको छु, अब यहाँबाट उँधो जाने। हेर्नुहोस् है हजुर, हेर्नुहोस् है हजुर, सबैजनाले पशुपति कोही पनि आइपुग्नु भएको छैन। कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट र सेयर सब्सक्राइब गरिदिनुहोस्। कमेन्टमा भनिदिनुहोस् कि मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ होइन। फुल पुरा भिडियो हेरिदिनु होला। बाँकीका दिनहरूमा अरू धामहरू पनि जान्छु म। आज म पशुपतिमा छु। भिड यति ज्यादा छ, भिड यति ज्यादा छ, दाजुहरू त्यहाँनिर आइपुग्नु भएको रहेछ अहिले। हेर्नु है साथीहरू, म चाहिँ यता पछाडिपट्टि जाँदैछु होइन। पछाडिपट्टि चाहिँ मान्छेहरू पोल्नुहुन्छ यताउता, पछाडिपट्टिको दृश्यहरू देखाउँछु। बिचमा त हाम्रो खिच्न पाउँदैन, त्यही भएर म पछाडि जाँदैछु। यो पछाडिको दृश्यहरू हो, पछाडिको दृश्यहरू। यहाँबाट पुलबाट जान बन्द रहेछ, यहाँ पुलबाट जान चाहिँ बन्द रहेछ होइन। पारिपट्टि जानेको मैले सोचिरहेको थिएँ। बागमती नदी पशुपतिको पछाडिपट्टि छ। स्नान गर्नको लागि यहाँ आउँछन् मान्छेहरू। यहाँबाट जानेको लागि बाटो रहेछ तल गएर। यहाँ एकजना लास जडाउँदै हुनुहुन्छ, एकजना भर्खर आएको लास हो, यहाँनिर डढाउँदै हुनुहुँदो रहेछ। पशुपतिलाई बुझ्नु छ अनि आफूलाई बुझ्नु छ भनेदेखि पशुपतिको पछाडि पुलमा गएर उभिरहेछ भन्ने मैले सुनेको थिएँ, हो रहेछ। दान गरिराख्नु भएको छ सबैजनाले, यतापट्टिबाट दानहरू गरिराख्नु भएको छ, मजाले दानहरू गरिराख्नु भएको छ। यतापट्टि हाम्रो मेन मन्दिर थोरै माथि छ। यतातिर लासहरू डढाइराख्नु भएको छ। आज एउटा लास डढाउँदै हुन्छ भर्खर, त्यहाँतिर डढाइसक्नु भएछ। यो उँधोतिरको दृश्य हो, पछाडि मन्दिरहरू छ, देख्न सक्नुहुन्छ। ऊपट्टि एउटा लास जलाउँदै हुनुहुन्थ्यो, यतापट्टि पनि लास जलाउँदै हुनुहुन्छ। लास आउने खबर पहिले मिलेको हुन्छ, यहाँनिर पहिले हामी आउँदैछौँ भनेर खबर गर्नुभएको हुन्छ, देख्न सक्नुहुन्छ। ऊ परसम्म सबै लास तयारी गरिराख्नु भएको छ, पर पनि गर्दै हुनुहुँदो रहेछ एक ठाउँ। स्वस्ति शान्ति गराउँदै हुनुहुन्छ यतातिर। कसैको नाममा पिण्ड दिँदै हुनुहुन्छ, कसैले के गर्दै हुनुहुन्छ, कसैले के गर्दै हुनुहुन्छ होइन। यहाँनिर एउटा लास जल्दैछ। यस्तै गरेर उतातिर पनि अरू अरू लासहरू जल्नको लागि बनिराखेको छ। बागमती नदी यो हो। यहाँनिर एकदम धेरै फोहोर त छ, तर पनि यो मानिसहरू सबैजना आएर यहाँ स्नान गर्नुहुन्छ। यहाँनिर बागमतीमा आएर नुहाउनुहुन्छ, शुद्धि हुन्छ भन्नुहुन्छ सबैजनाले है।
यो बागमती नदीको उँधोपट्टिको साइड हो, तलतिर, यता तलतिर बगेर जान्छ। अनि यतातिर, अनि यस पछाडि मेन मन्दिर यहाँ हुनुहुन्छ। यस पछाडि यहाँको उँभोको दृश्य हो, यो माथिको दृश्य हो। अलिकति थोरै माथि गएर यताको माथिको दृश्य हो। यो बाटोबाट माथिबाट आउने, यताबाट पछाडिपट्टिको द्वार हो, यो पछाडिपट्टिको द्वार हो। सिधा आएर पुल यहाँ थियो, यहाँको पुल पनि बन्द रहेछ, त्यहाँको पुल पनि बन्द रहेछ। अहिले माथिबाट द्वार छ, मान्छेहरू आउँदै हुनुहुन्छ सबैजना। म माथिसम्म जान्छु, यहाँबाट माथि जानुपर्छ, धेरै माथिसम्म चाहिँ बाटो राम्रो बनाएको छ, राम्रो छ, सिँढीहरू छ, मन्दिरहरू छ, टेम्पलहरू एकदमै धेरै माथिबाट राम्रो छ। आउनको लागि चाहिँ जताबाट राम्रो छ। यहाँबाट खाली खुट्टा हिँड्नुपर्छ, म खाली खुट्टा छु। मन्दिर प्रवेश गर्ने बेलामा खाली खुट्टा हिँड्नुपर्छ। म त पशुपति आएर पहिले पनि घुमिसकेको छु, पहिले पनि घुमिसकेको छु। यतातिर सबैतिरको दृश्यहरू मैले त पहिले अवलोकन गरिसकेको छु। मम्मीहरू सबैजना दादाहरू लाइनमा हुनुहुन्छ, म यता माथि छु। म माथिल्लो लाइनबाट जान्छु, बिचमा गएर छिरिहाल्छु। म अहिले माथितिर छु, पछाडिको दृश्य देखाइरहेको छु। यतातिर घुम्नको लागि थोरै डेन्जर पनि हुन्छ, किनभनेदेखि यतातिर ढोङ्गे बाबाहरू पनि हुन्छ। ढोङ्गे बाबाहरू भयो भनेदेखि एकदमै गाह्रो पनि हुन्छ। म घुमिरहेको छु, पछाडिबाट एकदम धेरै दृश्य देखाइरहेको छु। ल स्वयम्भू पछाडिबाट यस्तो छ। म सबैतिर आइसकेको छु, अब पछाडि पनि आउँदैछु, माथिसम्म देखाउँछु स्वयम्भूलाई, होइन। राम्रो छ, सबैजना खाना नास्ताहरू यता खानुहुन्छ। जिन्दगीलाई यतातिर राम्रोसँग बुझ्न सकिन्छ। जो कोही पनि काठमाडौँमा आउनुहुन्छ भनेदेखि स्वयम्भू त पक्कै पनि जानुहुन्छ। काठमाडौँ आयो भनेदेखि स्वयम्भू नगए त व्यर्थ भयो, पशुपति नगए त व्यर्थ भन्नुहुन्छ, होइन। एकदम धेरै राम्रो हुन्छ। यतातिर पिक्चर लिँदै हुनुहुन्छ सबैजनाहरू। टेम्पलहरू छ, मन्दिरहरू छ, आफ्नो खासियत छ यो मन्दिरहरूको। मलाई चाहिँ यो सबै खासियतहरू सायदै मलाई पत्ता छैन, थाहा छैन, पत्ता छैन, होइन। हेर्न सक्नुहुन्छ पछाडिको दृश्यहरू है। यो पछाडिबाट म सर्र लिइरहेको छु पिक्क है, भिडियो लिइरहेको छु म पछाडिबाट एकै। म यो तलतिरको ठाउँ यो हो, यतादेखि आएर माथितिरको यहाँसम्म छ मेन मन्दिर त्यहाँ रहेछ है। मिलाएर म भिडियोहरू गरिरहेको छु। त्यहाँ भक्तजनहरूको भिड छ। यतादेखि घुम्दै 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 आएर सबैजना हुन्छ। मेन मन्दिरमा त्यहाँ छ, यस्तो छ है। गाइज म पशुपति आइसकेको छु। पशुपति आएर म पुरै घुमिसकेको छु। घुमिसकेपछि मैले भिडियो बनाएको छु। यो भिडियोलाई राम्रोसँग हेरिदिनु भयो होला। Like, comment, share.